रुकुम पूर्वको पुथा उत्तर गंगाको उपाध्यक्षमा माओवादी केन्द्रकी नरपुरा बुढा विजयी भएकी छन्। यहाँ कांग्रेस एमाले गठबन्धनको संयुक्त उम्मेद्वारलाई हराउँदै माओवादीले जीतको झण्डा गाडेको हो। गठबन्धनको उम्मेद्वार एमालेकी केश कुमारी तुलाचनलाई पराजित गर्दै बुढा निर्वाचित भएकी हुन्। बुढाले 3627 मत ल्याउँदा एमालेकी तुलाचनले 2128 मत पाइन्। एमालेकी तुलाचन कांग्रेसको चुनाव चिन्ह रुख लिएर प्रतिस्पर्धामा थिइन्। यसअघि 2079मा माओवादीबाट निर्वाचित भूपेन्द्र बुढाको दुर्घटनामा निधन भएपछि उपनिर्वाचन भएको हो। त्यस बेला पनि यहाँ कांग्रेस एमाले गठबन्धनलाई पराजित गर्दै भूपेन्द्र विजयी भएकी थिइन्। बागलुङमा भएको दुर्घटनामा उपाध्यक्ष भूपेन्द्रसँगै वडा नम्बर 2 का वडा अध्यक्ष जयबहादुर सिरपालीको पनि निधन भएको थियो। वडा अध्यक्षको उपनिर्वाचनमा भने माओवादीकै जीतबहादुर घरती निर्विरोध निर्वाचित भइसकेका छन्। यता हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्षमा पनि माओवादी केन्द्रले अग्रता लिएको छ। माओवादीले स्थानीय तह निर्वाचन 2079मा विजय हासिल गरेको अधिकांश वडा गुमाए तापनि अन्य पार्टीले जितेका वडा खोसेर आफ्नो सीट संख्या कायम राख्न नेकपा माओवादी केन्द्र सफल भएको छ। 2079को आम निर्वाचनमा माओवादी केन्द्रले जितेका 6-1 निर्विरोध सहित वटा वडामा यसपटक उपनिर्वाचन भएको थियो। कांग्रेसका 3 र एमालेका 2 वटा वडा खोसेर माओवादीले 2079मा विजय हासिल गरेका वडाको संख्या कायम गरेको हो। तर माओवादी केन्द्रले विजय हासिल गरेका अन्य 4वटा वडा भने यसपटक गुमाएको छ। यसमध्ये हेटौडा उपमहानगरपालिका 12 नेपाली कांग्रेसले माओवादी केन्द्रबाट खोसेको छ। त्यहाँ नेपाली कांग्रेसका अर्जुन प्रसाद तिवारी 2063 मतसहित विजयी हुँदा माओवादी केन्द्रका रवि कुमार प्रधान 1560 मतसहित निकटतम प्रतिद्वन्द्वी मात्रै बनेका छन्। यो वडामा यसअघि माओवादी केन्द्रका ललित कुमार घलान 1371 मतसहित विजयी भएका थिए। कांग्रेसका तिवारी 1340 मतसहित दोस्रो स्थानमा थिए। जाजरकोटको कुसे गाउँपालिका 6 पनि नेपाली कांग्रेसले माओवादी केन्द्रबाट खोसेको छ। पहिले माओवादी केन्द्रका मनबहादुर घरती 380 मतसहित विजयी भएको यो वडामा यसपटक कांग्रेस उम्मेद्वार खम्ब बहादुर सिंह 347 मतसहित विजयी भएका छन्। माओवादी उम्मेद्वार गोरख बहादुर नेपाली 332 मतसहित निकटतम प्रतिद्वन्द्वी बनेका छन्। दार्चुलाको दहु गाउँपालिका 5 पनि माओवादी केन्द्रबाट नेपाली कांग्रेसको पोल्टामा गएको छ। 2079मा माओवादी केन्द्रका मनोरथ भट्ट 582 मतसहित विजयी भएको यो वडामा यसपटक कांग्रेस उम्मेद्वार धनसिंह कुँवर 376 मतसहित विजयी हुँदा एमालेका मानसिंह बडाल 358 मतसहित निकटतम प्रतिद्वन्द्वी बनेका छन्। माओवादी केन्द्रले गुमाएको अर्को वडा कालीकोटको तिलागुफा नगरपालिका 4 हो। नेमकिपाले जित हासिल गर्न सफल भएको छ। कांग्रेसको हातबाट 3 र नेमकिपाको हातबाट 1 वडा गुमाएको माओवादी केन्द्रले 1 वडा एमालेको हातबाट पनि गुमाउनु परेको छ। महोत्तरीको रामगोपालपुर नगरपालिका 2 एमाले माओवादी केन्द्रबाट खोस्न सफल भएको हो। यहाँ एमाले उम्मेद्वार सकिबुल खाँ 631 मतसहित विजयी हुँदा माओवादी उम्मेद्वार आइती कुमारी यादव 534 मतसहित निकटतम प्रतिद्वन्द्वी बनेकी छिन्। उपनिर्वाचनमा 3 वडा कांग्रेस र 1 वडा एमालेलाई बुझाएको माओवादी केन्द्रले कांग्रेसका 3 र एमालेका 2 वडा खोस्न सफल भएको छ। कांग्रेसले जितेका 2 पालिका प्रमुख र उपप्रमुख पनि उसले यसपटक एक्लै निर्वाचन लडेर आफ्नो पोल्टामा पारेको छ। यसमध्ये यसअघि नेपाली कांग्रेसले विजय हासिल गरेको उदयपुरको त्रियुगा नगरपालिका 12मा माओवादी केन्द्रका नवीन कुमार बान्तावा राई विजयी भएका छन्। यसैगरी नुवाकोटको ककनी गाउँपालिका 2 पनि माओवादी कांग्रेसबाट खोस्न सफल भएको छ। 2079मा सो वडामा पराजित माओवादी केन्द्रका कृष्ण घिमिरे 1085 मतसहित विजयी भएका छन्। माओवादी केन्द्रले नेपाली कांग्रेसबाट खोसेको अर्को वडा धनुषाको धनुषा धाम नगरपालिका 1 हो। नेपाली कांग्रेसको गढ मानिएको सो वडामा यसपटक माओवादी उम्मेद्वार सुनिल कापर केवट 684 मतसहित विजयी भएका छन्। निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसका अशोक कुमार मण्डलले 602 मत प्राप्त गरेका छन्। राम गोपालपुर नगरपालिका 2 महोत्तरीमा एमालेबाट प्राप्त हारको क्षतिपूर्ति माओवादी केन्द्रले गोर्खा नगरपालिका 5 गोर्खाबाट गरेको छ। त्यहाँ माओवादी उम्मेद्वार विष्णु बहादुर मगर 486 मतसहित विजयी भएका छन्। निकटतम प्रतिद्वन्द्वी कांग्रेसका भाइकाजी आलेले यहाँ 402 मत प्राप्त गर्दा एमाले उम्मेद्वार दुर्गामाया थापा राणा यहाँ 345 मतमा खुम्चिएकी छन्। यस्तै डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5मा पनि माओवादी केन्द्रले एमालेबाट खोस्न सफल भएको छ। त्यहाँ माओवादी केन्द्रका नरबहादुर झाँक्री 161 मतसहित विजयी हुँदा निकटतम प्रतिद्वन्दी एमालेका नरबहादुर रोकाले 116 मत मात्रै प्राप्त गरेका छन्। यता मोरङको ग्रामथान गाउँपालिकाको प्रमुख र जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख पद माओवादीले कांग्रेसबाट आश्चर्यजनक रूपमा खोस्न सफल भएको छ। यसमध्ये ग्रामथान गाउँपालिकामा माओवादीको उम्मेद्वार नमो नारायण माझी 6969 मतसहित विजयी भएका छन्। निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका बलराम सरदारले यहाँ 5333 मत मात्रै प्राप्त गरेका छन् भने तेस्रो स्थानमा रहेका एमाले उम्मेद्वार तुलसीराम विश्वासलाई 4159 मत मात्रै प्राप्त भएको छ। 2.5 वर्षपछि भएको उपनिर्वाचन परिणाम उलट पलट पार्दै माओवादी केन्द्रले त्यहाँ आश्चर्यजनक रूपमा जीत हासिल गरेको हो।